नेपाली महिलाहरूको महान पर्व हरितालिका तीज देशभरमै उत्साहपूर्वक मनाइँदैछ। पशुपति क्षेत्रमा लाखौंको सङ्ख्यामा भक्तजनहरू भगवान शिवको दर्शन गर्न आइरहेका छन्। धार्मिक आस्था र सांस्कृतिक उत्साह मिसिएको यो दृश्य साँच्चीकै अद्वितीय छ। देख्न सकिन्छ महिला दिदीबहिनीहरू भजन, कीर्तन र नृत्यमा सहभागी भएर तीजको माहौल नै रमणीय बनाएका छन्।
एकदम रमाइलो भइरहेछ। एउटा महिलाहरूको चाहिँ महान चाड हरितालिका तीज हो। त्यस कारणले गर्दा शिवको एउटा आराधना गरेर चाहिँ पार्वतीले उपवास बसेको यो कथामा किंवदन्ती छ। त्यस कारणले आज महिला दिदीबहिनी रातो पहिरनले एकदमै भिडभाड रमाइलो भइरहेछ। पशुपतिको यो व्यवस्थापन पनि धेरै राम्रो यो पालिको र एकदमै रमाइलो लागिरहेछ। एउटा महिला शक्ति रहेछ, महिलामा एउटा काली शक्ति रहेछ, एउटा महिलामा चाहिँ ऊर्जा रहेछ भन्ने एउटा अनुभूति भएको छ।
स्वामी गए परदेशमा, आफू चाहिँ घरमा, घरमा सधैँ बस्नुपर्छ सासूज्यूको भरमा। सबैजना गाली गर्छन् चित्त मेरो दुख्छ, सम्झेर ल्यायो भने ओठ मुख सुक्छ। पाइँदैन आँखाले देखेको, मेटिँदैन भावीले लेखेको।
जम्मा 25 मिनटमा हामी लाइन बसेको 25 मिनटमा दर्शन गरेर यहाँ आइसकेका थियौँ भनेपछि कति व्यवस्थित र सभ्य तरिकाले यो डिजाइन गरिएको रहेछ। मलाई साह्रै खुसी लाग्यो। यो व्यवस्थापन समितिप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। तिजको दिन चाहिँ व्रत बसौँ, किन भड्किलो तरिकाले होइन, सकिन्छ के अरे निलाहार बसौँ, सकिँदैन फलाहार बसौँ, यदि त्यो पनि होइन भने केही पछि चोखो कुरा खाना खाएर बसौँ, तर स्वास्थ्य हेरेर बसौँ, तर धर्म र संस्कृतिको रक्षा गरौँ। यो सनातन धर्मलाई जोगाउन सक्यो भने मात्रै हामी र हाम्रो देशको अस्तित्व रहन्छ।
पशुपतिनाथ मन्दिरमा आउनु भएको छ, कस्तो लागिरहेछ त? किन आउनुभएको पशुपतिनाथ मन्दिरमा?
राम्रो लागिरहेछ, तिजको लागि सेलिब्रेट गर्न, दर्शन गर्न आएको भगवानको।
के के चढायो भगवान शिवलाई?
पैसा, प्रसाद, फलफुल।
ए, अनि कतिको रमाइलो भइरहेछ त पशुपतिनाथ मन्दिरमा आज?
ठिकै रमाइलो भइरहेछ।
मलाई लाग्छ यो तीज पर्व हाम्रो नारीहरूको लागि महान पर्व हो। मलाई त सबै दिदीबहिनी आमाहरू रातो सारीमा नाचिरहनु भयो, एकदमै खुसी लागिरहेछ। पूजाको लागि शिव भगवान्लाई चढाउन बेलपत्र, फुलहरू, प्रसादहरू।
भगवान्लाई पूजा गरेँ, नाचेँ, रमाइलो लागिरह। व्रत बसेको छु। भगवान्लाई भेटी फुलहरू चढाएँ, राम्रै।
निराहार व्रत बसेर भगवान शिव र पार्वतीको आराधना गर्ने यो पर्व महिलाहरूको श्रद्धा, शक्ति र एकताको प्रतीकका रूपमा पनि मानिन्छ। धार्मिक आस्था मात्र होइन, तीजले परिवार, समाज र संस्कृतिलाई जोड्ने माध्यम पनि बनेको छ। भक्तजनहरू मात्र नभएर स्वयंसेवक, सुरक्षाकर्मीहरू पनि आफ्नो काममा कटिबद्ध भएका छन्। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुरज महर्जनका साथ निर्जला भट्ट।